म्याडम बस्नुहोस् है, धैर्य।
आज हामी यो मेलमिलापमा चाहिँ निवेदन परेको हुनाले यो न्यायिक समितिले हामीलाई सिफारिस गर्नुभएको छ।
यसको अनुहार उता फर्काइदिनु, मलाई त हेर्नै मन लागेन।
जीवनमा जीवन जिउनको लागि वास्तवमा सँगै मर्ने सँगै जिउने भनेर जुन तपाईँहरूले बाचा वचन गरेर
यसलाई हेर्नै छैन, मलाई बस्नै छैन भनेपछि यो किन भइरहेछ भनेको?
सँगै मर्ने होइन हजुर, सँगै मार्ने सोचेको यसले। अब मलाई मारेर आफू कताबाट कुन नकचरीलाई घरमा ल्याउनलाई खुब हतार भइरहेको छ
कहाँ
ठिक छ, ठिक छ,
यसलाई।
देखेको मलाई? नकचरी सँगै बसेको कहाँ
ठिक छ, ठिक छ म्याडम,
ओहो,
देखेको?
सर, ठिक सर,
मोबाइलमा ल खुसु पुरा टोइलेट
मोबाइल त लक त कस्तो हुन्छ
होइन
दिनमा दुई दुई मिनटमा
पासपोर्टै छैन, मलाई थाहा छैन।
एकैछिन प्लिज, कृपया कृपया म्याडम, म्याडम
टोइलेट आउँछ, दुई दुई मिनटमा टोइलेट आयो भनेर मोबाइल खुसक्क छिराएर जान्छ, देखेको हुन्न मैले।
म्याडम कृपया बस्नु। म्याडम बस्नु न, एकचोटि बस्नु।
जयराम सर,
म्याडम यहाँ सुन्नुहोस् न, तपाईँ सरले निवेदन दिनुभएको छ होइन, अनि त्यसमा
होइन, मलाई घरिघरि मोबाइल पनि छुन नदिने, अनि साइड साइडमा बसेर टक गर्ने,
सर एकछिन छलफल गरौँ है।
जयरामजी, यसरी हामी तह गएर डिस्कस गर्दाखेरि
मोबाइल माग्दा पनि मोबाइल नदिने।
मोबाइल किन दिउँ? तँ चाहिँ दुई दुई मिनटमा फोन आयो भन्दै हिँड्ने। मलाई मेरो मोबाइल त चाहियो, पहिला त लिन्थिस् मोबाइल, त्यही बेडमा हुन्थ्यो, मजाले हेर्थिस्।
म्याडम एकैछिन म्याडम, प्लिज प्लिज प्लिज। मैले एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि यो
हेर भाइ, यसको बारा तिमीलाई थाहै छैन, यो मेलमिलाप गर्ने खालको मान्छे होइन।
मेलमिलापमा यसको छुट्टै प्रक्रिया छ होइन, यसको आचार संहिता छ। यो प्रक्रियाको बारेमा मैले पहिला अवगत बनाउँछु। मिल्ने भनेर न्यायिक।
बाहिर गाउँलेलाई।